आउँदै गर्छु, आइपुगिहाल्छु आउँदा आउँदै।
होइन, फेरि बोलाएपछि त्यसरी शीतलमा राख्नु न एकछिन।
तपाईँले उसलाई हाम्रो अनलाइन मिडियाहरू बुझ्नुभयो होला नि होइन? के छ कार्यक्रम गऱ्यो निक्ल्यो के छ?
धरती हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबैले बनाऊ यो
त्यही भएर सबैले बोलाउनु
श्रम गरौँ सबैले बनाऊ देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ कसको
त्यही त गरौँ।
पेचेन्द्र गन्धर्वको यो गेससँग एउटा श्रमदान चौतारीमा एउटा कार्यक्रम हुन गइरहेको छ।
गर्नु आश।
यो मूर्तिको ओपनिङ हुँदैछ दर्शक महानुभावहरू।
पनि पर्दैन,
यता फर्काउ न।
उता राखिदिने, त्यहाँ राखिदिने बोजूलाई। यता त यसो यता फर्काएर राखिदिनु न, यता हेर्नुहुन्छ। अनि ल ल एकछिन अब बन्द गरिदिनु त, दिनुहोस् न, तपाईँहरू उ गरिदिनु त, तपाईँहरूको आज दाताहरू तपाईँहरू हुनुहुन्छ कि
कि एकछिन
यो मजाले पढेर सुनाउने को छ यो म प्रसाद देख्दै थिएँ कि
कुम्बाले सुरु गरौँ।
म सुरु गर्छु।
ल
उहाँहरूलाई पनि यता बोलाउनु पर्छ, उहाँलाई पहिला यता इन्ट्रोडक्सन गरौँ। सुरु गरेँ।
हजुर,
सम्पूर्ण उपस्थित आजको विशेष दाताहरूलाई हामी श्रमदाताहरूको तर्फबाट नमस्ते।
सेवारो
आज एउटा विशेष कार्यक्रममा हामी उपस्थित भएको छौँ। यो धरानलाई सुन्दर बनाउने काममा, धरानको विकासमा चाहिँ ठुलो टेवा दिनुहुने तपाईँहरूको यो फ्यामिली हुनुहुन्छ। तपाईँहरूको हजुरको बधाई, हजुरको उहाँ उता भीम के पर्छ?
ज्वाइँ।
ज्वाइँ।
हजुर।
ए ल ज्वाइँ, हजुरको ज्वाइँ साहब है भीम लिम्बूले चाहिँ यो स्तम्भ निर्माण गरिदिनु भएको छ। उहाँ अहिले युकेमा हुनुहुन्छ है, युवा हुनुहुन्छ। हेर्नुहोस्, यो हाम्रो श्रम संस्कृति पार्कलाई चाहिँ सुन्दर बनाउनको लागि चाहिँ उहाँले रोजनजी म पनि केही गर्छु भनेर एक वर्ष अगाडि नै, धेरै पनि भयो होला, अझै 20 महिनै भइसक्यो होला, हामीले यो सुरु गर्नुभन्दा अगाडि नै परै आराधना हुँदैदेखिकै उहाँले चाहिँ म पनि केही गर्छु भनेर भन्नुभएको थियो। हामीले त्यहाँ ठाउँको अलिकति उ भएको हुनाले चाहिँ अन्तिममा ठाउँ यहाँ राम्रो छ, यो ठाउँमा चाहिँ गरौँ भन्दा उहाँले ल हुन्छ भनेर चाहिँ उहाँले सहयोग गर्नुभएको छ। यो एउटा सुन्दर मूर्ति बनाउन चाहिँ उहाँ दाता भन्नुभएको छ, डोनर। र विशेष गरी म फेरि पनि यहाँनिर हाम्रो गोर्खा चौतारीको मामाहरूलाई पनि यहाँ यता राखिदिनु पर्यो।
चौतारी
विशेष गरी हाम्रो कोषको पुण्य मामा, पुण्यन्द्र मामा, त्यसै गरी हाम्रो कवि
पुनेन्द्र मामा, ल सुवर्ण नेम्बाङ।
सुवर्ण नेम्बाङ ज्यूलाई पनि स्वागत गरेँ, आसन ग्रहण गराएँ।
हजुर,
अब म अलिकति अघि बढाउँछु है त कार्यक्रम है। अलिकति यहाँलाई ढिलो पनि भयो, हामी पनि अलिकति के छ भने भीमजीले पनि उहाँ हेरौँ कार्यक्रम हुँदैछ, मेरो पनि भएछ भन्ने कुरा पनि होस् भन्ने जानकारी दिनको लागि पनि, र हामी मिडियाको साथीहरू पनि अघि आज कता आज कार्यक्रम रहेछ कहाँनिर उहाँहरूको अनलाइन मिडियाको मिटिङहरू पनि रहेछ, त्यसले गर्दा उहाँहरू अहिले आइपुग्नु भयो। केही साथीहरू आउनु पनि बाँकी छ, हामीले फोन गरेको थियौँ र उहाँहरूलाई पनि हामी पर्खिन्छौँ। र कसरी सुरु गरौँ भनेदेखि यो जुन मूर्ति खोलिसकेपछि म यसको बारेमा बोलौँ होला। अहिले चाहिँ भने म जो यो स्पोन्सर गर्नुहुने दाता हुनुहुन्छ भीम लिम्बू, उहाँको परिवार, उहाँको पितृहरूको नाम वाचन गरिदिनु हुन म हाम्रो प्रसादजीलाई अनुरोध गर्छु। उहाँहरू पितृहरू हुनुहुन्छ तिनजना, यङ अवस्थामै देख्छु म त, उता भाइ चाहिँ, अरू त मम्मीहरू पनि अब यङै हुनुहुन्छ, स्वर्ग प्राप्त गर्नुभएको छ, स्वर्गको ठाउँ। तपाईँले यो पढेर वाचन गरिदिनु होला, सुन्ने गरी उहाँहरूले सुन्ने गरी। ल
रोजन सरले जहिले मलाई पढे सुनाउँछ, मेरो आवाज चाहिँ रानी मुखर्जी जस्तो कि मन पराउनु त्यही भएर चाहिँ
मजाले
कस्तो रे
म रानी मुखर्जी जस्तो कि।
मजाले सुनाइदिनुहुन्छ
जे जस्तो
ल पढे सुनाएँ हजुर, सब सुनाएँ पढेर।
बडा। ल ल
मामा अलिक नजिक।
सम्मान स्वरूप श्रमिकको मूर्ति पितृहरूको सम्झनामा समर्पण। यो त सिलाम सागमा पनि छ है, उहाँहरू तिनजना हुनुहुँदो रहेछ। स्वर्गीय कुलबहादुर थाङदेन र स्वर्गीय धनलक्ष्मी थाङदेन नेयोङ, स्वर्गीय सचिन थाङदेन, हाम्रो प्यारो बाबा स्वर्गीय कुलबहादुर थाङदेन, आमा स्वर्गीय धनलक्ष्मी नेयोङ तथा दाजु स्वर्गीय सचिन थाङदेनको स्मृतिमा श्रमिकहरूको सम्झनाको लागि यो मूर्ति साथै पितृहरूको सम्झनामा समर्पण गर्दछौँ।
उहाँ हुनुहुन्छ
छोरा बुहारी भीम थाङदेन, अन्जु थाङदेन, त्यो
तामादेन
आत्मादे
ताप्मादेन, छोरी ज्वाइँ हस्तमाया थाङदेन, किशोर राई, हेमा थाङदेन, मधुकेशर
निङलेको
निङलेकु, दुर्गा थाङदेन, इन्द्र मेयाङबो, सरिता थाक्देन, विकास थापा थाक्देन
थाङदेन
अब नातिनीहरू
थाङदेन। नातिनीहरू राइजन थाङदेन, काइजन थाङदेन, क्रिस्टोफर राई, स्वर्णिम निङलेकु, सोएना निङलेकु छ है, रियान मेयाङबो, रिधान मेयाङबो, सेलिना थापा, बियङ्का थापा।
काइजन थाङदेन निङलेको हजुर।
यसै गरेर धरान 15 प्रतिभा मार्ग, स्थान 2081 साल, रोजन मूर्तिकार,
त्यति नै।
स्थापना मिति
स्थापना 2081 साल।
ल thank you,
ल यति नै रहेछ है।
धन्यवाद। जो उहाँहरूको नाम हामीले वाचन गऱ्यौँ, उहाँहरूको नाम अघि पछि तलमाथि हुन गएमा क्षमा चाहन्छौँ, सच्याएर यहाँहरूले सुनिदिनु होला। र उहाँहरूको तिनजना पितृहरूको आत्माले चाहिँ शान्ति प्राप्त गरून्, किनकि अब हामी जो पनि जन्मेर मर्नु नै छ एकचोटि, अघि पछि हुन्छ। र पनि कतिले यस्तो ठाउँ पाउनलाई गाह्रो हुन्छ। यो ठाउँ भनेको चाहिँ अहिले धरानको एकदमै सुन्दर ठाउँ हो, विश्वले चिनेको ठाउँ धरानको यो श्रम संस्कृति पार्कको यो मेन श्रमदान चौतारामा चाहिँ उहाँहरूले बास गर्नुभएको छ। यो चौतारामा सबै यस्तै खाले पितृहरूले बास गरेको यो ठाउँ स्वर्ग, मरेपछि स्वर्ग गइन्छ भन्छ। यो स्वर्ग चाहिँ हामीले प्रत्यक्ष देख्यौँ र उहाँले राम्रो काम गर्नुभएको थियो। उहाँ स्वच्छ विचारको मान्छेहरू हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँहरू चाँडै बित्नु भयो होला र उहाँले स्वर्ग प्राप्त गर्नुभएको छ। र यो निर्माण गर्नलाई सहयोग गर्नुहुने भीमजीलाई धेरै धेरै धन्यवाद। नोरेक नोरेक नोगेन, हजुर,
यरी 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 नोगेन
यरिक यरिक
यरिक यरिक नोगेन। अब यो खोल्नको लागि म दुईजना हाम्रो उहाँ सक्नुहुन्न, आजको अतिथि हाम्रो
ए उहाँ
प्रमुख अतिथिका विशेष अतिथि
दुईजना मामाहरू नै हुनुहुन्छ, सुवर्ण नेमाङजी र हाम्रो पुनेन्द्र
पुनेन्द्र मामा
पुनेन्द्र
मामाज्यूलाई दुईजनाले यो चाहिँ अर्ध खोलिन्छ, पछि खोल्छौँ फेरि, दुईजनाले खोलिदिनु होला।
मामा होइन तपाईँको त दाजु।
लु यो चाहिँ एकदमै राम्रो सायद यो कुनै पनि कुराहरू हामीले योजना बनाउनु भन्दा तत्काल हामी यसरी आएको काम राम्रो है।
पल्लोपट्टि जानु पर्यो मामा तपाईँ। ल के रहेछ है त्यहाँभित्र? ल 1 2 3।
के रहेछ?
मामा
उहाँले त गिटी कुट्नु हुँदो रहेछ, ढुङ्गा कुट्नु हुँदो रहेछ।
ल अब माथि अनुहार
यसै नखोल्ने।
ए त्यो चाहिँ अहिले
ए हो।
पछि एउटा बाँकी रह्यो।
अझै बाँकी। ए यो हेर्नलाई फेरि दोबारा आउनु पर्यो नि त अनि।
अब म थोरै अब
दोबारा आउनु।
ग्रान्ड ओपनिङ हुँदैछ नि त फेरि।
एकैछिन है त, हल्ला नगरौँ है त। म यताको विषयमा थोरै प्रेजेन्टेसन त गर्नु पर्यो नि। यो श्रम संस्कृतिको यो श्रमदान चौतारामा चाहिँ गिटी कुटिरहेको छ एकजना श्रमिक। यो श्रमिकको मूर्ति चाहिँ जो कोही पनि हुनसक्छ, जसले अहिलेसम्म गिटी कुटेर घर चलाएको छ, छोराछोरी पालेको छ, जीवन धानेको छ, र जसले चाहिँ विदेश गएर जहाँसुकै जुनसुकै ठाउँमा श्रम गरिरहेको छ, ती लेबर भनौँ न, हामी श्रम गर्ने श्रमिकहरूको लागि चाहिँ उच्च सम्मानको लागि पनि यो मूर्ति निर्माण गरेको छौँ। त्यसै गरी जसले श्रम संस्कृति अभियान मेयर हर्क साम्पाङज्यूको पहिलो अभियान चाहिँ यो पल्लो पानी ट्याङ्की निर्माण गर्नको लागि सबैजनाले सुरुमा गिटी कुटेको थियो। त्यही कथालाई चाहिँ जीवित राख्नको लागि यो गिटी कुटिरहेको मूर्ति चाहिँ निर्माण गरिदिनु भएको छ भीम लिम्बूजीले। उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि। यो मूर्तिको कथा धेरै छ, उहाँ सुवर्ण नेम्बाङज्यूले धेरै लेख्नुहुन्छ। उहाँले यसलाई हेर्नुभयो भने किनकि रुख देखिन्छ हेर्नु, रुखमा अर्को रुख छ, मानिसको रूप पनि छ, रुख पनि त मान्छे हो, मान्छे पनि त रुख हो, रुखलाई पनि काट्दा दुख्छ होइन। रुखले हामीलाई बचाएको छ, हामी भएर रुख पनि बाँचेको छ। हामीले रुखलाई सेभ गर्नुपर्छ, बचाउनुपर्छ। त्यो धेरै कुराहरू छ। यहाँ गिटी कुट्दा कुट्दै उहाँको शरीर पनि एउटा रुख बनेको पनि आवाज हुन्छ, एउटा ध्यान भनौँ न, बुद्ध जस्तै उहाँको ध्यान के हो गिटी कुट्ने मान्छेको, अब गिटी कुटिरह्यो उहाँको त्यही हुन्छ। हामी बिरुवा हामी बिरुवाहरूलाई रोपिरहेको छौँ, हजारौँ बिरुवा रोप्यौँ, ती कुराहरूलाई पनि यसले दर्शाएको छ। हामीले यहाँ लाखौँ बिरुवा रोपेको छौँ, त्यो बिरुवाहरूको पनि यसले माया दिएको छ। त्यो बिरुवाहरू नमारौँ, मान्छे पो हुँदो रहेछ त्यो बिरुवा पनि, रुख पनि, यता हाँगा काटेको छ, उता काटेको छ, ती धेरै कुराहरू छ। कति दुखेको होला हेर्नुहोस् त होइन, मानिसको सङ्घर्ष गर्ने जिन्दगी, मानिस कति दुखेको होला। यता गरो यता ठेस लाग्छ, उता गरो उता ठेस लाग्छ, यो गरो त्यो हुन्छ, खुट्टा तानिन्छ, लाइफ सेम यस्तै छ यो लाइफ। हेर्नुहोस् त उसको हातहरू यता काटिदिएको छ, यता काटिदिएको, जिउ र पनि बाँच्नको लागि सङ्घर्ष गरिरहेको छ। यसले धेरै कथाहरू भोगेको छ। यो कसैको अनुहारसँग मिल्न चाहँदैन। उहाँले मेरो बाउको अनुहार मेरो फलानाको बनाइदिनुहोस् भनेर पनि भीमजीले भन्नु भएन, त्यसरी गरेको पनि छैन। संयोग बस कोही न कोही कसैसँग अनुहार मिलेछ भनेदेखि त्यसलाई हामी स्वीकार गर्नेछौँ, त्यसलाई सहर्ष हामी यसलाई चाहिँ यो रूपलाई चाहिँ हामी लिनेछौँ भन्ने भन्दै म दाताहरूलाई फेरि पनि धन्यवाद दिन्छु। अब थोरै म परिचय क्रममा जान्छु, थोरैजना मात्रै हुनुहुन्छ आज भीमजीको विशेष आफ्नो घरकै फ्यामिलीहरू उतै हुनुहुन्छ। अब यहाँ नजिकको बोजू फुपू हुनुहुन्छ अलिक एजमा, फुपू को लागि म एउटा खाता लाइन छ, आजको फुपू नै हुनुहुन्छ ज्येष्ठ। ल ल ताली बजाइदिउँ।
अन्ने दिदी होइन, अन्ने भनेको अन्ने।
भीमजीको ज्येष्ठ आजको उहाँको फ्यामिली उहाँ फुपू हुनुहुन्छ। त्यसै गरी म अब परिचय क्रममा जान्छु है त, सरसर्ती है। म यताबाट लाइनबाट जान्छु, फुपूले परिचय राखिदिँदै जानु होला आफ्नो है। म भीमको नाति अथवा फुपू भनेर भनिदिनु होला। हामी भीमलाई चिन्छु, पहिलो कुरा चाहिँ त्यसरी जाउँ है, अथवा उहाँको म फलाना भनेर भनिदिनु होला है। त्यसरी।
तपाईँ चाहिँ भीमको को हुनुहुन्छ
भीमको को पर्नुहुन्छ तपाईँ?
भनेर परिचय गर्दै जानु न।
ए दिदी, ए ल भीमको दिदी पर्नुहुन्छ। हजुर हजुर हजुर।
अरू
ए त्यसै गरी उहाँ बहिनी हुनुहुन्छ, तपाईँको नाम के पो भन्नु? ए उहाँ नै विशेष आजको यो प्रोग्रामको अर्गनाइजर चाहिँ उहाँ नै हुनुहुन्छ, भीमको भान्जी हुनुहुन्छ। ए दिदी, उहाँले नै आजको कार्यक्रमहरू यहाँ गर्दै हुनुहुन्छ। भोलि गर्ने भन्ने थियो, भोलि चाहिँ अब श्रमदानमा हामी सबै जाने भएको हुनाले आजै गरौँ भन्ने भएर ऊ भयो। र तपाईँबाटै अब सरर गरिदिँदै जानुहोस् है। छिटो छिटो गर्नुपर्छ यहाँ त। हजुर।
ए
ए उता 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 भान्जी हो, अर्को अगाडि आउनु आउनु।
आउनु न अगाडि,
यता बाँकी बाँकी तपाईँतिर को?
बोजू भन्।
म चाहिँ भीमको चाहिँ बोजू सासू।
ए
बोजू सासू हुँदो रहेछ विशेष गरी। उता
भीमको दिदी हो।
उता छोरी, ए ल भीमको छोरी। यता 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 बहिनी, काका तपाईँ
म भीमको बहिनी।
बहिनी। ए लु यता अब विशेष गरी भीमको दाइ। ए भीमको आफ्नै दाइ कि? ए मामाको छोरा। उता सरको नि?
म कृष्ण देवान, म चाहिँ हाम्रो भीमको चाहिँ बाजे ससुरा पर्छु नाताले।
हजुर हजुर। ए बाजे ससुरा। यता यता अङ्कल नि। होइन, भीमको के पर्नुहुन्छ साइनो, यसो नाम
होइन, हजुरको नाम चाहिँ के हो अनि के
साइनो।
भनिदिनु न आफ्नो।
पर्नुहुन्छ?
लगभग
हजुर।
ए भइगयो त।
ए
ज्वाइँबाट।
ल धन्यवाद भीमको फ्यामिलीलाई हामीले परिचय गरायौँ। अब भनेदेखि म यता हजुरहरूलाई पनि यता म चिनाउँछु। उताबाट सुरु गरौँ है। यता तपाईँहरू पनि भीमको फ्यामिलीहरू हुनुहुन्छ हो? ए आउनुहोस् न, यता परिचय गरिदिनुहोस् न है।
नमस्कार है, म चाहिँ भीमको मामा पर्छु है।
हजुर मामा, ए हजुर हजुर, त्यही त, उता मामा हुनुहुन्छ, भीमको मामा हुनुहुन्छ कि?
हजुर, कमेश देवान हो मेरो।
होइन, म अब यहाँ मेरो काका
ए
छिमेकी।
हुनुहुन्छ, उहाँको चाहिँ ज्वाइँ पर्नुहुन्छ होला।
ए ए ज्वाइँ नै पर्नु हुँदैछ तपाईँको नि। ल धन्यवाद। अब क्रम यहाँबाट यताबाट सुरु गरौँ कि? सुवर्ण नेङमाङजी हुनुहुन्छ, ब्रिटिसमा उहाँ चाहिँ पहिला कार्यरत हुनुहुन्थ्यो, उहाँ अहिले साहित्यकार कवि पनि हुनुहुन्छ। त्यसै गरी यो यताको गोर्खा चौतारी, यो पारी पानी ट्याङ्की लिएर विभिन्न अभियानमा सहयोग गर्ने हुने मेन धरानको खम्बाहरू हुनुहुन्छ, सखुवाको खम्बा उहाँ भुवनेन्द्र मामा, उहाँ पनि त्यस्तै हुनुहुन्छ। उहाँहरूलाई हामी उहाँहरू एउटै टिममा हुनुहुन्छ सक्रिय। त्यसै गरी म रोजन राई मूर्तिकार। त्यसै गरी यहाँ प्रसादजी हुनुहुन्छ, संस्कृति अभियानमा जोड लागिरहनु भएको छ मेयर साहबको अभियानमा। यता हुनुहुन्छ उमा चामलिङ, उमा अनलाइन टिभी। त्यसै गरी हाम्रो दिपेशजी आइपुग्नु भएको छ, दिपेशजी हुनुहुन्छ मेरो आवाज। त्यसै गरी एमटिभी अनलाइन भैरव आङ्ला हुनुहुन्छ, उहाँ दुईवटा क्यामेरा बोक्ने, उहाँ आङ्ला लिम्बू। उता अमृता राई हुनुहुन्छ, ठुलो टोपी लाउने झ्यापक, कोरियन जस्तो देखिन्छ, छ्याम्से तर नेपाली राई। अनि उता हुनुहुन्छ टिना, उहाँ फिलिपिनहरू जस्तो हुनुहुन्छ उहाँ टिना, उहाँको चाहिँ धरान अनलाइन टिभी है। अनि पछाडि हुन्छ राज लिम्बू खतरा, उहाँ चाहिँ के अरे ऊ पनि हो, फेरि उहाँको ब्याकग्राउन्ड पनि थोरै भनौँ, उहाँ चाहिँ के भयो मोडल, अहिले जिमर पनि हो, मोडल हो।
हाम्रो मोडल मोडल मोडल
विशेष गरी उहाँलाई धेरैवटा फिल्महरूमा देखिन्छ, के अरे यो म्युजिक भिडियोमा। त्यस्तो उहाँ राज लिम्बू, उहाँको चाहिँ धरान Our Dharan, उहाँले हरेक दिन यहाँको दिइराख्नुहुन्छ।
our Dharan.
उहाँको यो तल आरा धरानमा छ, फोटो खिच्नुहुन्छ भने यो एरियाको फोटो खिचेर तत्कालै फ्रेममा बनाएर दिन्छ। उहाँहरूको त्यो स्टुडियो छ है यहाँ तलनिर, त्यो श्रम के अरे हाम्रो एसएनएस अगाडि, त्यो पनि जानकारी। त्यसै गरी हाम्रो अनलाइन टिभीको के अरे अध्यक्ष
अध्यक्ष
अनलाइन मिडिया
अनलाइन मिडियाको सोडिम सर पनि हुनुहुन्छ उहाँ।
नमस्कार है सबैलाई, नमस्कार है, नमस्कार।
पछाडि उता हाम्रो गायककार भाइ यता
गायककारहरू हुनुहुन्छ उतानिर।
ल
अब यति भन्दै अब कोही बाँकी रहनु भएन होला है। म तपाईँहरूलाई नि यता चिनाएँ, यता पनि चिनाएँ है, किनभने चिन्नु नि पर्छ नि होइन, हामीले यत्रो दुःख गरेको छौँ। अब यसै विषयमा थोरै केही बोलिदिनु होला। उहाँ हाम्रो सर के भन्नुभयो? हजुर
के बोल्ने खै, मलाई त बडो अप्ठ्यारो भयो त।
हो, थोरै केही राखिदिनु, शुभकामना दिनुहोस् भीमजीलाई, यस्तो राम्रो बनाइदिनु भएछ।
कोही बोल्नु होला, केही बोल्दिनँ न,
कोही बोल्नुहुन्छ?
दाताहरूको तर्फबाट।
उहाँ सर, उहाँ तपाईँ हतार गर्दै हुनुहुन्छ अहिले।
केही बोल्दिनँ, त परिवार केही बोल्दिनँ।
होइन, यता दाइ नै बोल्नुहुन्छ होला।
दाइले पनि राखिदिन्छु।
यो केही तयारी नभइकन आइयो है। ल ठिकै छ, अब अगाडि उभाइसकेपछि दुईटा शब्द चाहिँ राख्नु पर्ला।
हजुर हजुर
यहाँ उपस्थित हामी मध्येबाटै अब उमेरले ज्येष्ठता मेरो सम्धिनी नाताले उहाँलाई पहिला नाम पुकार्छु, त्यसपछि हाम्रो सरहरूको नाम त भन्नुभएको थियो अघि है, रोजन सरले सरी नाम भुले पनि उहाँहरू सबैलाई एकमुष्ट है सबैलाई स्वागत गर्दै अब हाम्रो ज्वाइँले एउटा महान कामै गर्नुभयो जस्तो लाग्छ।
हजुर।
यो इतिहास हो, आफ्नो पितृहरूको सम्झनामा यो सधैँ रहिरहने
है डिग्रीबाट निकालेको पैसा ढेकाले ढेकाले मलाई परै पुऱ्याउनु हुन्छ।
एकछिन यता उता।
एउटा स्मारिका जस्तै हो, यो स्मारक नै हो होइन।
हो हजुर।
यो सम चौतारीभित्र पनि एउटा चाहिँ स्मारक उहाँले।